मुस्ताङको चुंसी रंगचुंग गुफा गुम्बाको विस्तृत इतिहास। चुंसी रंगचुंग गुफा गुम्बा नेपालको मुस्ताङ क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक स्थल हो। तिब्बती बौद्ध धर्मसँग गहिरो सम्बन्ध राख्ने यो गुम्बा विशेष गरी गुरु पद्मसम्भव वा गुरु रिनपोछेको ध्यान स्थलको रूपमा चिनिन्छ। यो गुफालाई बौद्ध धर्मावलम्बीहरू पवित्र स्थल मान्छन्, जहाँ गुरु पद्मसम्भवले ध्यान गरेर चमत्कार देखाएका थिए। यहाँ प्राकृतिक रूपमा बनेका पवित्र चिन्हहरू रहेको विश्वास गरिन्छ। स्थान र नामको अर्थ। चुंसी रंगचुंग गुफा गुम्बा माथिल्लो मुस्ताङ वा अप्पर मुस्ताङमा अवस्थित छ, जुन कालीगण्डकी नदी र नेपाल तिब्बतको पुरानो व्यापार मार्गको नजिकै पर्छ। चुंसी तिब्बती भाषाबाट आएको शब्द हो, जसको अर्थ गरुड गुफा हुन्छ। यसले पौराणिक गरुड पंक्षीसँगको सम्बन्ध जनाउँछ। रङचुङ यसको अर्थ स्वत उत्पन्न भन्ने हुन्छ, जसले गुफाको भित्ता र चट्टानहरूमा प्राकृतिक रूपमा बनेको धार्मिक चिन्हहरूलाई जनाउँछ। ऐतिहासिक र धार्मिक महत्त्व। गुरु पद्मसम्भवसँगको सम्बन्ध। 8औं शताब्दीका तिब्बती बौद्ध धर्मगुरु गुरु पद्मसम्भवले यस गुफामा ध्यान गरेका थिए। धार्मिक कथाअनुसार ध्यान गर्ने क्रममा उनले नकारात्मक शक्तिहरू र दुष्ट आत्माहरूलाई परास्त गरी बौद्ध धर्मको प्रचारमा बाधा सृजना गर्ने तत्त्वहरूलाई नियन्त्रण गरेका थिए। यो गुफामा स्वत उत्पन्न भएका रङचुङ पवित्र चिन्हहरू देखा परेको विश्वास गरिन्छ। मुस्ताङ र तिब्बतमा बौद्ध धर्म फैलाउने भूमिका। यो गुम्बाले भारतबाट तिब्बतसम्म बौद्ध धर्म फैलाउन महत्त्वपूर्ण योगदान दिएका थिए। तिब्बती राजाहरू, भिक्षुहरू र विद्वानहरू यस क्षेत्रको भ्रमण गर्ने गर्थे। गुफा बौद्ध धर्मको लागि शक्तिशाली ध्यानस्थल भएकोले तान्त्रिक अभ्यास गर्ने योगीहरू र साधकहरू यहाँ लामो समय बस्ने गर्थे। पवित्र अवशेषहरू र चमत्कारी चिन्हहरू। गुफाभित्र रहेको स्वत उत्पन्न रङचुङ चिन्हहरू। गुफाभित्र विभिन्न स्वत उत्पन्न पवित्र चिन्हहरू देख्न सकिन्छ, जसलाई देवत्व प्रमाण मानिन्छ। गुरु पद्मसम्भवको खुट्टाको छाप चट्टानमा रहेको छ। गुफाको भित्तामा प्राकृतिक रूपमा बनेको वज्र वा दोर्जे चिन्ह। बौद्ध देवी देवताको आकृति स्वत उत्पन्न भएको विश्वास छ। गुफाभित्रको पवित्र जलस्रोत, जसलाई उपचारात्मक गुणयुक्त मानिन्छ। प्राचीन चित्रकला र बौद्ध कलाहरू। गुम्बाको भित्ताहरूमा गुरु पद्मसम्भव, बौद्ध धर्मका रक्षकहरू र बोधिसत्वहरूको चिन्हहरू देख्न सकिन्छ। चित्रकलामा तिब्बती र नेवार बौद्ध शैलीको प्रभाव देखिन्छ, जसले नेपाल तिब्बतको सांस्कृतिक आदान प्रदानलाई झल्काउँछ। मुस्ताङमा यसको सांस्कृतिक र धार्मिक महत्त्व। चुंसी रंगचुंग गुफा गुम्बालाई स्थानीय लोबा जाति मुस्ताङका आदिवासीहरूले गहिरो श्रद्धा गर्दछन्। यो गुम्बामा वार्षिक बौद्ध अनुष्ठान, ध्यान शिविर र प्रार्थनाहरू आयोजना गरिन्छ। यो गुम्बा निङमा सम्प्रदायको बौद्ध धर्मसँग सम्बन्धित छ, जुन गुरु रिनपोछेको शिक्षाहरूमा आधारित छ। मुस्ताङका राजाहरूको गुम्बामा प्रभाव। मुस्ताङ राज्यका राजाहरूले धार्मिक स्थलहरूलाई संरक्षण दिएका थिए, जसमा यो गुफा पनि पर्दछ। 15औं शताब्दीको लो राज्यका राजा अमेफलले गुम्बा संरक्षणमा विशेष ध्यान दिएका थिए। आज पनि स्थानीय धार्मिक गुरुहरू र समुदायका व्यक्तिहरू यस गुफालाई संरक्षण गर्न क्रियाशील छन्। आधुनिक समयमा यसको संरक्षण र महत्त्व। हाल यो गुम्बा नेपाल, तिब्बत, भुटान र भारतका बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल बनेको छ। तिब्बती बौद्ध भिक्षुहरू र साधकहरू लामो समय ध्यान गर्न यहाँ आउने गर्छन्। यसको दूरदराज स्थानका कारण गुफा र पवित्र अवशेषहरूको संरक्षण चुनौतीपूर्ण छ। पर्यटकीय प्रभावले यसको धार्मिक महत्त्वमा असर नपरोस् भनेर संरक्षणका प्रयासहरू भइरहेका छन्। चुंसी रंगचुंग गुफा गुम्बा केवल ऐतिहासिक स्थल मात्र होइन, यो गुरु पद्मसम्भव र तिब्बती बौद्ध धर्मको पवित्र स्थल हो। यहाँ रहेका चमत्कारी चिन्हहरू, प्राचीन कला र धार्मिक अवशेषहरूका कारण यो गुफा महत्त्वपूर्ण तीर्थस्थल बनेको छ। बौद्ध धर्मावलम्बीहरूका लागि यो गुफा ज्ञान, आशीर्वाद र आध्यात्मिक शक्तिको केन्द्र हो। धन्यवाद।